आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स बीचको त्रिकोणात्मक सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। स्कटल्यान्डको डन्डीमा बुधबार नेपालले नेदरल्यान्ड्समाथि 5 विकेटको जित निकालेको हो। नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य नेपालले 47.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा मध्यक्रमका ब्याटर आरिफ शेखले उत्कृष्ट प्रदर्शन गरे। धैर्यतापूर्वक ब्याटिङ गरेका आरिफले अर्धशतक प्रहार गर्ने क्रममा 78 रन बनाए। उनले 99 बल खेलेर 7 चौका र 2 छक्का प्रहार गर्दा नेपाल जिततर्फ अगाडि बढ्यो। आरिफले दिपेन्द्र सिंह ऐरीसँग पाँचौं विकेटका लागि 89 रनको साझेदारी गरेका थिए। दिपेन्द्रले not out 38 run बनाए। उनले 51 बलमा 3 चौका प्रहार गरे। 48औं ओभरको पहिलो बलमा विजयी छक्का प्रहार गरेका गुलसन झाले 4 बलमा not out 11 run बनाए। आरिफले 40औं ओभरको अन्तिम बलमा छक्का प्रहार गरेपछि नेपाल बिस्तारै जिततर्फ अगाडि बढेको थियो। सो छक्का नेपाल तथा आरिफले इनिङमा प्रहार गरेको पहिलो छक्का थियो। त्यसअघि नेपालका ओपनरद्वय कुशल भुर्तेलले 25 रन र आसिफ शेखले 19 रन जोडे। दुई बीच पहिलो विकेटका लागि 6.2 ओभरमा 32 रनको साझेदारी भयो। आसिफ आउट भएपछि क्रिजमा आएका भीम सार्कीले 11 रन जोड्न सके। कप्तान रोहित पौडेल 23 रनमा रनआउट हुन पुगेका थिए। बलिङमा नेदरल्यान्ड्सका माइकल लेभिटले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्स 49.1 ओभरमा 225 रनमा अलआउट भयो। नेदरल्यान्ड्सका लागि तल्लो क्रमका ब्याटर now क्रोइस 48 रन बनाए। भान डेर मर्वी 21 रनमा रनआउट भए। नाओ र मर्मी बीच आठौं विकेटका लागि 65 रनको साझेदारी हुँदा नेदरल्यान्ड्सलाई 200 रन कटाउन सहज भएको थियो। त्यसअघि नेदरल्यान्ड्सका कप्तान स्कट इडवार्डले 71 बलमा 46 रन र जास लियोनले 27 रन बनाए। विक्रमजीत सिंहले 38 रनको योगदान दिए। ओपनर द्वय माइकल लेभिट 1 रन र म्याक्स ओडाउड 4 रनमा आउट भएका थिए। ओडाउडलाई करण केसीले बोल्ड गर्दा लेभिटलाई सोमपाल कामीले कप्तान रोहित कुमार पौडेलबाट क्याच गराएका थिए। बलिङमा नेपालका सोमपाल कामीले 3 विकेट लिन सफल भए। उनले 9.1 ओभरमा 48 रन दिए। सोमपालले 31 बल डट फ्याँक्दा 5 चौका दिएका थिए। करण सन्दीप लामिछाने र ललित राजवंशीले 2-2 विकेट हात पारे। 2 विकेट मात्र लिए पनि करण केसीको इकोनोमी राम्रो रह्यो। उनले 10 ओभरमा 35 रन दिए भने 37 बलमा कुनै रन दिएनन्। उनको इकोनोमी नेपाली बलरमध्ये सबैभन्दा राम्रो अर्थात् 3.50 रह्यो। स्कटल्यान्ड विरुद्धको अघिल्लो खेलमा करणले अविश्वसनीय ब्याटिङ गर्दै 41 बलमा not out 65 run जोड्दा नेपालले 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। खेलका लागि नेपाली टोलीमा एक परिवर्तन गरिएको थियो। स्कटल्यान्ड विरुद्ध टोलीमा रहेका तीव्र गतिका बलर रिजन ढकालको स्थानमा स्पिनर ललित नारायण राजवंशीलाई स्थान दिएको थियो। यो परिवर्तन नेपालका लागि सही साबित भयो। ललितले महत्त्वपूर्ण 2 विकेट लिए भने 7 ओभरमा 30 रन खर्चिँदा 22 बलमा त कुनै रन दिएनन्। उनले केवल 1 चौका दिएका थिए। यसअघि नेपालले सिरिजको पहिलो खेलमा घरेलु टोली स्कटल्यान्डमाथि 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। सिरिजमा सुरुवाती 2 खेलमा जित निकालेसँगै नेपालले 14 खेलमा 10 अङ्क जोडेको छ। अङ्क तालिकामा भने नेपाल पुछारबाट दोस्रो अर्थात् सातौं स्थानमा छ। 20 खेल खेलिसकेको अमेरिका 28 अङ्क जोडेर अङ्क तालिकाको शीर्ष स्थानमा छ। 26 अङ्क जोडेको नेदरल्यान्ड्स दोस्रो र ओमान 24 अङ्कसहित तेस्रो स्थानमा रहेका छन्। चौथो स्थानको स्कटल्यान्डले 20 अङ्क जोडेको छ। समान 20 अङ्कसहित क्यानाडा पाँचौं स्थानमा छ। नामिबिया 14 अङ्कका साथ छैटौं स्थानमा छ। पुछारको युएईले 6 अङ्क मात्र जोड्न सकेको छ। अब नेपालले जुन 8मा स्कटल्यान्डसँग खेल्दैछ।